फेसबुक पेजको लिङ्क गरेको थिएँ, त्यसमा स्टोरी हाल्दाखेरि मेरो फेसबुक यस्तो छ है। अहिले चाहिँ अब बर्खा नै लाग्यो, बर्खाको सिजनमा केही कहाँको टिपेछ है, सर लाएर पानी परेको छ त त्यसले। यतापट्टि सनसेट हुन्छ बेलुका होइन, ट्याक्कै यताबाट सनसेट हुन्छ, ट्याक्कै यो कोठामा ट्याक्कै कुरा गर्नु मन लाग्छ अनि कुरा उठाउनु मन लाग्छ होइन। भने पनि यस्तो हो क्या, अब अहिले चाहिँ अब अलिकति महँगो पनि कस्टली छ नि त, अब गर्नुपर्छ काम रेगुलर गरिराख्यो भने चाहिँ एकदम सजिलो हुन्छ, एकदम सहज पनि हुन्छ, किनभने काम गरेन भने चाहिँ अलिकति उस हुन्छ। Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति बजेको छ भने 8:45 गएको छ। ब्लग चाहिँ स्टार्ट गर्दैछु होइन। एकाउन्टमा चाहिँ फेसबुक आइडीको फेसबुक पेजको लिङ्क गरेको थिएँ, त्यसमा स्टोरी हाल्दाखेरि मेरो फेसबुकको चाहिँ मेन आइडीमा चाहिँ स्टोरीहरू सेयर हुने अनि त्यसपछि फोटोहरू भिडियोहरू पनि स्टोरीमा सेयर भएपछि अलिकति गाह्रो र अप्ठ्यारो पनि भइरहेको छ। अब त्यो चाहिँ इस्यु हुन पनि सक्छ होइन। अनि यता मैले कनेक्ट गरेर फेरि रिमुभ गरेर फेरि कनेक्ट गर्दाखेरि पनि त्यही मात्र इस्यु देखाएको छ। अब के भएको त्यो इस्यु चाहिँ अब मलाई थाहा भएन। अनि त्यही भएर चाहिँ गाइजहरू अहिले चाहिँ ब्लग चाहिँ सुरुवात गर्दैछु होइन। अहिले साथमा चाहिँ यहाँ ल्यापटप ओपन गरेर चाहिँ टक्क लाएर यहाँ बसेको छु। आजको मौसम चाहिँ यस्तो छ अहिले यतिखेरको चाहिँ। अब एकछिन बाहिरतिर निस्किनु पर्ने होला, बाहिर निस्क्यो भने सजिलो होला भन्ने सोचेको है। अब हेर्न सक्नुहुनेछ गाइजहरू बेलुका चाहिँ कस्तो भएको छ भने चाहिँ अब पानी पर्ला जस्तो मौसम, राति पानी त परेको थियो गाइजहरू, हेर्न सक्नुहुनेछ है। मौसम यस्तो छ है अहिले चाहिँ, मौसम त अब यस्तै छ है, कहीँ के गर्ला जस्तो के गर्ला के भन्ने सोचेको है। अब पानी पर्ने, अब बर्खा नै लाग्यो, बर्खाको सिजन थाहा हुँदैन। अनि हिजो चाहिँ पानी परेन क्या, हिजो किन पानी परेन भन्ने चाहिँ अब घाम लागेको थियो, गर्मी थियो, त्यो भएर चाहिँ खासै घाम पानी परेन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग सुरुवात गर्दैछु। अनि त्यही भएर चाहिँ अब एकछिनपछि अब यता उतातिर जाने होला के हो कसो होइन। अब इन्स्टाग्राममा स्टोरीमा सेयर गर्दा सजिलो हुन्थ्यो, अहिले मेन आइडीमा सेयर हुने भएर चाहिँ अलिकति गाह्रो गाह्रो भयो जस्तो भएछ मलाई चाहिँ। अब के गर्ने, अब गाह्रो भयो भने के गर्ने कसो गर्ने भन्ने भइरहेछ। लेट्स चाहिँ अब त्यो चाहिँ इस्यु हुन पनि सक्छ, अब के हुन पनि सक्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब गर्छु भनेर सोचेर चाहिँ अनि टक्क लगाएर चाहिँ ब्लग बनाउँछु। अनि अब सुरुवात त गर्नु पऱ्यो भनेर चाहिँ उस गरेको। अब एकछिन के हुन्छ कसो हुन्छ यसो ल्यापटपतिर चाहिँ यसो हल्का फुल्का उस पनि गर्नु पऱ्यो। अनि फाइनली चाहिँ अब भोलि चाहिँ अब वर्ल्ड कपको सुरु हुँदैछ, अब भोलिबाट चाहिँ वर्ल्ड कप हेर्नुपर्ने हुन्छ र अनि रातिबाट चाहिँ अब हेर्नुपर्ने हुन्छ। अब के कस्तो छ, तपाईँहरूले वर्ल्ड कप कसरी हेर्नुभएको छ, कस्तो नजरले हेर्नुभएको छ, त्यही भएर चाहिँ वर्ल्ड कप चाहिँ तपाईँले हेर्नु होला भन्ने सोचेको छु। अब हेरौँ आजको एक्टिभिटी कस्तो हुन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ तपाईँलाई बोल्दै बोल्दै अनि लिएर जानेछु र हल्का ब्लग भयो भने चाहिँ अनि मोटो ब्लग पनि गर्नु पर्ला, कतै भयो गयो जाने मेसो पऱ्यो भने जाम्ला, नत्र एज वेल एज ठिकै छ है त गाइजहरू। यसको फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अहिले बल्ल बस्यो। बत्ती आउने जाने आउने जाने भइरहेछ है। अब के हुन्छ बत्ती आइराख्ने जाने राख्ने भइरहेछ। मौसम चाहिँ आज अलिक ठिक ठिक पर्छ क्या, कतिखेर गर्मी भयो भने फेरि त्यस्तै हो सुत्न किन गाइजहरू होइन। त्यही भएर हो अहिले चाहिँ अब के कसो गर्ने खै थाहा भएन यार, के गर्ने गर्ने भइरहेछ यार। अब एकछिन टिभी सिभी हेर्ने बस्ने हेर्ने यता पर्ला गाइजहरू। अनि त्यसपछि के कस्तो हुन्छ होइन। अनि त्यसपछि अनि अहिले ब्रस सस गरेर टक्क लाएर बसेको छु। अहिले चाहिँ के कस्तो हुन्छ र कस्तो सिचुएसन हुन्छ भन्ने कुरा हो गाइजहरू। त्यसपछि चाहिँ अनि अहिले पछि भेट्नु पर्ला नि त, अनि कुराकानी के हुन्छ कसो, अनि त्यसपछि तपाईँलाई भेटौँला नि त है त। बजिरहेको लगभग 4 बज्न लागेको रहेछ यार है, 3 3:30 3:48 भइरहेछ है। बल्ल चाहिँ पानी परेको छ यार, रातभरि पानी पऱ्यो त ठिकै हो नि त, अहिले पानी पऱ्यो भने एकदम झ्याउ क्या फेरि पानी सरर आइपऱ्यो। गर्मी त गर्मी छ, त्यति साह्रो घाम छैन, गर्मीमा गर्मी त्यति साह्रो टाठो त अलिअलि टाठो त क्या भन्छ के अरे म अब टाठो खाने त्यस्तै हो, गर्मी त्यस्तै लागिरहेको छ है। अनि त्यही भएर चाहिँ गाइस अहिले चाहिँ यत्तिकै बसिरहेको छु होइन। अनि त्यो अहिले चाहिँ अब यताउति गरेर चाहिँ गर्नुपर्ने छ होइन। अनि अब 3 बजेतिर नि बास्न लाग्यो, बेलुका दिउँसोतिर बास्न लाग्यो त यहाँ बास्न लाग्यो। त्यो के होइन के होइन कुन हो कुन हो लगाइदिनु पर्ने छ है। के उठेर बसेछ नि त बुढा त फेरि परेछ त। ल हेर हाम्रो कान्छी करार बाफरे, कहाँको टिपेर खाएछ त आमा, कहाँको टिपेछ हेर्नुहोस् है। अहिले चाहिँ पानी परेको छ है, चर्र लाएर पानी परेको। कहाँको खाएछ त आमा?
कहाँको खाछ त त्यसले? यहाँबाट खाए जस्तो थियो क्या, त्यहाँ बसेर खाएको थियो के अरे है। ए कहाँ हो मोबाइल? बजे जस्तो नि मान्छु म त, फोन बजे जस्तो छ। मोबाइल अफ भइसकेछ, मोबाइल अफ भइसकेछ है। ढुस मोबाइल ढुस भएर बसेछ गाइसहरू। अनि त्यही हो, त्यो चाहिँ अब पानी परेको छ। पानी परे पनि जाडो, बेलुका पसिना पसिना पानी परेको जाडो हुन्छ यहाँ। पानी पऱ्यो र गर्मी तिनै तातिन्छ झन् त। के यो काटिदिउँ? ए ल, यहाँनिर चाहिँ अब एकैछिन उस गरौँ भनेर हो के अरे। कान्छी चाहिँ के पकाए छैन? आमामा, के म त उस पकाए जस्तो मानेको के, रोटी सोटी चाहिँ क्या भनेको त। के खाने, भोक लागिरहेको थियो। मकै कतिवटा, एउटा दुइटा मात्र पोलेको? ए लेखाहरू सकाएछ त, अनि त्यही भएर हो है। आज पनि के हो के हो, कस्तो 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 लाग्ने है। ल अब यहाँ मुख धुनु पर्यो, मुख धुनु पर्यो यार। मुख धोएपछि भन्नु आशा सिरानी अप्ठ्यारो भएको कि के हो के के, सिरानी सुत्दाखेरि होचो भए जस्तो लाग्ने के। अर्को भए ठ्याक्कै सजिलो हुन्छ, होचो भएर फेरि सुत्नै कस्तो अप्ठ्यारो लाग्छ कि। त्यो भएर चाहिँ पानी राम्रोसँग पऱ्यो हुन्थ्यो के अरे। गुडु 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 त गरेछ है। अब रोपाइँ गर्ने सुरु पनि भइरहेछ सबै कुराहरू। आउने रोपाइँ सोपाइँ गर्दाखेरि पनि राम्रै हो। अब यस्तो झाडी झाडी छ है। यो बुटो यता ढलेको हो कि के हो के यार, बुटो ढलेको हो कि केही थाहा भएन यार। बुटो ढल्यो भए त एकदम गाह्रो हुन्छ नि त। ल गाइजहरू, अब एकछिन अब टिभी सिभी हेर्ने रे, यताउति गर्ने रे, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु नि त। अहिले चाहिँ यहाँ चाहिँ उस गरेको छु होइन, अनि यसमा चाहिँ माइकमा कनेक्ट नभइरहेछ फेरि। म पनि फेरि दिमागमा माइकमा कनेक्ट गरेपछि गर्नुपर्ने नि, माइकमा कनेक्ट गरेको छैन। चाहिँ मौसम चाहिँ यस्तै छ गाइजहरू होइन, मौसम चाहिँ यस्तै छ होइन। घाम चाहिँ यता लाग्छ क्या, यतापट्टि सनसेट हुन्छ बेलुका होइन, ट्याक्कै यताबाट सनसेट हुन्छ, ट्याक्कै यो कोठामा ठ्याक्कै घाम। अनि कोठामा घाम लागिसकेपछि यताउति गर्नु नि अलिकति असजिलो पनि यस्तै हो। अब यताउति प्रिपेयर गर्दाखेरि पनि एकदम सजिलो कसो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ नि त आफूले चाहिँ। अब ढलानमा बसेर यसो कुरा गर्नु मन लाग्छ अनि कुरा उठाउनु मन लाग्छ होइन। अनि त्यही हो, अब यताउति गरेर चाहिँ अब गर्नुपर्ने हुन्छ। अब भोलि अब यताउति जाने भनेको छ, अब हेरौँ। अब उता जाऊँ भनेको के अरे, अब के कुरै बुझ्न सकेको छैन। अब बाहिर निस् भने पनि यस्तो हो क्या, अब अहिले चाहिँ अब अलिकति महँगो पनि कस्टली छ नि त। अब पेट्रोलको प्राइस पनि अलिकति कस्टली छ। अनि आफूसँग नि अब अलिअलि इन्कम हुनाले, अब इन्कम भएको भए त राम्रो हुन्थ्यो, अब इन्कम पनि छैन अहिले चाहिँ। कलेक्ट गरेर राख्नुपर्छ, किनभने अब पछिको लागि चाहिँ अलिकति सोच्नुपर्छ कि आफूले चाहिँ अब कलेक्ट गऱ्यो भने चाहिँ राम्रो पनि हुन्छ, अनि यस्तो गर्दा नि उस्तो गर्दाखेरि एकदम राम्रो पनि हुन्छ। अनि केही कुराहरू गरेर चाहिँ कामहरू गरिराख्नुपर्छ, अपडेटेड गरिराख्नुपर्छ, किनभने काम गर्नुपर्छ। काम रेगुलर गरिराख्यो भने चाहिँ एकदम सजिलो हुन्छ, एकदम सहज पनि हुन्छ, किनभने काम गरेन भने चाहिँ अलिकति उस हुन्छ। बिस्तारै बिस्तारै चाहिँ मैले अब धेरै कुराहरू सोच्दैछु। अब हेरौँ, अब भविष्यमा चाहिँ केही भइहाल्यो भइहाल्यो भने चाहिँ भविष्य कुरा चाहिँ छ होइन। अब हेरौँ भविष्यमा चाहिँ के कसो भन्ने कुरा चाहिँ बुझ्न कसैलाई थाहै छैन होइन। अब युट्युबै गर्छु भन्ने नि के थाहा हुँदैन होइन। अब आजको अब त ब्लग त बनाउनु त बनाएँ, अब बनाएपछि नि अब के हुन्छ कसो हुन्छ, ब्लग बनाउँदै गर्दा के गरिन्छ कसो गरिन्छ भन्ने कुरा चाहिँ के ब्लगको चाहिँ, ब्लगमा चाहिँ के भनिन्छ कसो भनिन्छ भन्ने केही थाहा हुँदैन क्या। ब्लगमा कसो गरिन्छ होइन, कहाँ के बोलिन्छ भन्ने थाहा हुन्न नि त। ब्लगमा चाहिँ अब त्यस्तै हो, ब्लग गरिन्छ यताउति हिँडिन्छ होइन। अब मान्छेहरूले चाहिँ अब यस्तो हो कि अब इग्नोरहरूले चाहिँ जति गरे पनि होइन, ब्लगमा यस्तो गर्छु उस्तो गर्छु भन्छ होइन। अब चाहिँ बोल्न चाहिँ एकदम निर्धक्क तरिकाले बोल्यो भने चाहिँ राम्रो हुन्छ, तर पनि अब बोल्न पनि एकदम सजिलो पनि हुन्छ। अनि तपाईँहरू छ होइन, युट्युबमा छ, साथीहरू छ भन्ने सोचिराखेर चाहिँ मैले गरिरहेको हुन्छु होइन। अनि सबै कुराहरू हुन्छु, अनि भिडियोहरू बनाइरहेको हुन्छु। अनि दिनदिनै चाहिँ कसरी भिडियोहरू बनाउनुहुन्छ, कसरी भिडियोलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने सोचिरहेको हुन्छ नि त। कोही कोही मान्छेले हुन्छ होइन, अब गाउँठाउँमा अब भिलेजतिर भएको भए त, गाउँठाउँमा भएको भए त यो नि उहाँ जाने गरेर टक्क भिडियो बनाउन मिल्छ नि त। अब पोखरा भ्यालीमा कहाँ जाऊँ, कता के काम गए पनि आफ्नो साधन लिएर जानु पऱ्यो, अनि हिँड्न गर्नु पऱ्यो, डाँडाकाँडामा गएर भिडियो बनाउनु पऱ्यो, सुट गर्नु पऱ्यो, बाट इतिहास कुराहरू सब कुराहरू गर्नुपर्ने हुन्छ नि त। त्यो कुराहरू गरेको भए अलिकति सजिलो, सहज र सजिलो भन्ने कुरो चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ क्या। त्यही नै हो। अब अहिले चाहिँ अब मौसम चाहिँ अब यस्तै छ। अब त्यही हो, अब खानासाना अब यता बसालेको छु। अनि आमा चाहिँ जानुभएको छ, अब कतिखेर आउनुहुन्छ, अनि आएपछि एकदम राम्रो पनि हुन्छ। अनि भिडियो पनि अब यस्तो हुन्छ कि अब आमा लक्ष्मणले चाहिँ भिडियो सधैँ घर भिडियो बनाउनुहुन्छ भन्ने सोच्नुहुन्छ। म चाहिँ अब घरबाट बाहिर गएको छैन नि त। अब बाहिर कतै मोटो भ्लगिङ गरौँ, यताउति भिडियो बनाऊँ भन्ने अब सोच हुन्छ। हुन त अब गए पनि अब के आधारले जाने, कस्तो आधारले जाने भन्ने कुरो पनि हुन्छ क्या। अब आइज नि त, यसो यसो गर भन्यो भने अन्त जानुहुन्थ्यो, गरिन्थ्यो होइन। अनि कम्पनी सम्पनीबाट होइन, यताउति होइन, अब मोटर अब मोकिङहरू कम्पनीहरूले यताउति टक्क लाएर बोलाउने, यताउति गर्ने, टक्क गर्ने हो भने त एकदम राम्रो पनि त। अब त्यो बोलाएर यताउति गर्ने हो भने त एकदम सजिलो हुन्छ। अब त्यही हो, हान्नु हुँदैन होइन, कसैले के के बोल्यो भनेर चाहिँ अब रिसाउनु पनि हुँदैन होइन। अब त्यसलाई एपोलोजाइज गरेर चाहिँ, एनालाइसिस गरेर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। किन एनालाइसिस काम गर्नु नै एकदम राम्रो पनि हो होइन। सबै कुरा एनालाइसिस अगाडि बढ्ने पर्ने कुरा हो। अब हेरौँ, अब कसो कसो हुन्छ, कसो हुन्छ, बुझ्नुपर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ गाइजहरू। अब त्यही अहिले चाहिँ अब एकछिन उस गर्छु, अनि कन्टेन्टहरू यसो बनाउँछु, अनि भिडियोलाई चाहिँ लार्ज बनाउन खोज्छु होइन। लार्ज बनाउनै सकिँदै सकिन्न कि, जस्तै अब 8 होइन, म्याक्सिमम् 6 मिनट, 4 मिनट, 3 मिनट, 4 मिनट होइन, 8 मिनटसम्मको बनाउन खोजिरहेको हुन्छु नि त। मैले दिनदिनै त्यही गरिरहेको हुन्छु। गर्दै अब कहिलेकाहीँ लार्ज हुन्छ, कहिलेकाहीँ ठिकै हुन्छ, कहिलेकाहीँ के हुन्छ, कसो हुन्छ, कुरो बुझ्नै एकदम गाह्रो छ। अब एकछिन यताउति रेस्ट गर्छु र यताउति हेर्छु, मोबाइल टक्क लाएर बस्छु। क्रिएटिभ कुराहरू चाहिँ माइन्डमा धेरै कुराहरू, क्रिएटिभ कुराहरू खोज्नु पर्छ। क्रिएटिभ कुराहरू गरेपछि राम्रो पनि हुन्छ। त्यही हो, आजको दिन पनि अब यता गर्दा यता गयो, यता गयो, अनि घरि के भन्छ, घरि के भन्छ होइन, वही कुराहरू खेलिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ अब खेलाउन कुरा सम्झेर काम छैन, विगतको कुरालाई सम्झेर सोचेर काम भन्ने केही पनि छैन गाइजहरू। त्यही हो गाइजहरू, अब एकछिन यताउति गर्छु र अनि चाहिँ त भर्खरै खानासाना खाएर चाहिँ अनि भ्लग चाहिँ गर्नु पऱ्यो भनेर सोचिरहेको। अनि त्यही हो, अब चाहिँ आजको भ्लग पनि अब के कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नु होला होइन। अनि त्यही भएर चाहिँ बुझेपछि राम्रो पनि हुन्छ, अनि बुझाउनु पनि एकदम राम्रो होइन। अनि दिउँसोतिर यसो पानी परेको थियो, बिहान एउटै पानी पर्दा जस्तो मस परेको थियो, अनि अहिले दिउँसो पानी पऱ्यो। अब अहिले बेलुका अलिकति गर्मी हुन्छ होला सायद, अलिकति चर्को घाम लागेको छ भने चाहिँ गर्मी हुन्छ के अरे। अब अलि ठिकै भयो भने त ठिकै होला भन्ने सोच्नु पऱ्यो होइन। अब भ्लग पनि इन्ड गर्नु पऱ्यो, यताउति गर्नु पर्छ सोचिरहेको छु। अब भ्लग पनि म यहाँ इन्ड गर्नु गइरहेको छु। अनि सब भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you.